हे हङकङमा आउनु पाउँदा यो मन भाछ खुसी, यही खुसीमा मारौँ क्यारे उफ्रेर बुर्कुसी। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। आए म त नौ डाँडा काटेर, नौ डाँडा काटेर, डलरसित पिरती साटेर, हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। सोचल जैसन नैखे मिलल परदेश में काम रे हो, देहिया के पानी सुकी जैसन लागी घाम रे हो। जबसम्म रहन्छु जगतमा तिमी मात्रै बहन्छौ रगतमा, भाग्यमानी मान्छे भएको छु।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीको हङकङ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीसँग लोक सङ्गीत क्षेत्रका चर्चित गायक मिलन लामा हुनुहुन्छ। उहाँहरू विशेष गरी भूपू गोर्खा, भारतीय भूपू गोर्खा सैनिक सङ्घले आयोजना गरेको कार्यक्रमको लागि हङकङ आउनुभएको, साङ्गीतिक प्रस्तुति पनि सकिसकिएको छ। त यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
एकदम एकदम धन्यवाद छ मजाको टेलिभिजनको यो अनलाइन टिभीमा आउन पाएँ पहिलोपटक, धेरै धन्यवाद छ अनुजी।
मैले तपाईँलाई लोक सङ्गीत क्षेत्रको चर्चित गायक मिलन लामा भने, तर सँगसँगै मोडलिङ क्षेत्रमा पनि बिस्तारै पाइला चलाउँदै हुनुहुन्छ। मोडल मिलन लामा भन्दा म गल्ती हुन्छ कि हुँदैन?
यो खासै मोडल मेरो पेसा, मोडलिङ मेरो पेसा त होइन। मेरो आफ्नो गीतमा प्राय एउटा अभिनय गर्ने एउटा भित्री चाहना हिजैदेखि, त्यो चाहना पनि मर्ने र कमसेकम दुई चार पैसा पनि बच्ने आफै खेल्यो भने, त्यो किसिमले मेरो आफ्नो गीतमा चाहिँ मोडलिङ गरिराखेको हो। तर म यो प्रोफेसनल रूपमा म मोडल चाहिँ होइन।
ओके, कार्यक्रमको सुरुवात गरौँ। तपाईँहरू खासमा भारतीय भूपू गोर्खा सैनिक सङ्घले आयोजना गरेको कार्यक्रमको लागि साङ्गीतिक प्रस्तुति दिन आउनुभएको, प्रोग्राम कस्तो भयो?
प्रोग्राम राम्रो भयो, किनभने धेरै पछि सुन्नमा अहिले प्रतिक्रिया आयो। त्यो ठुलो हल थियो यङलुङको, यङलुङको हल टमक्कै भरिएको थियो। धेरै पछि यत्रो मान्छे भरियो भनेर आयोजकहरू खुसी हुनुहुन्छ। हामी कार्यक्रम सकेपछि सबभन्दा पहिला आयोजकको अनुहार हेर्छौँ, यो कार्यक्रम संयोजकको अनुहार हेर्छौँ, उहाँहरूको प्रतिक्रिया सुन्छौँ, त्यसपछि बल्ल म जनताको सुन्छु। उहाँहरू खुसी हुनुहुन्छ, हाम्रो अन्नदाता हुनुहुन्छ उहाँहरू। कार्यक्रम एकदमै सक्सेस भयो।
विशेष गरी हङकङमा रहने नेपालीहरू यहाँको आधुनिकतामा रमाइराख्नु भएको छ, रमाउने प्रयास गरिराख्नु भएको छ, अभ्यस्त भइराख्नु भएको छ होइन? तपाईँले लोक सङ्गीत मार्फत होइन आफ्नो मौलिक कुरा चाहिँ पस्किनुभयो, मौलिक कुरालाई प्रेजेन्ट गर्नुभयो स्टेजबाट। समग्र आधुनिकतामा हुर्किरहेका रमाइरहेका नेपालीहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
यस्तो छ, अब एउटै मान्छे नो बडी are 100% भन्छ होइन। अब लोकगीतमा पनि हाम्रो त झन् अझ लोकगीत त विभिन्न क्षेत्र, जाति, मेला पर्वमा विभाजित छ नि त। त एउटै मान्छेले सबैको चित्त त बुझाउन सकिँदैन, कोसिस चाहिँ गर्ने हो। नभए के अरे नयाँ पिँढीले पनि लोकगीतलाई मन पराएको छ विदेशमा बस्नेहरूले, किन जब नेपालमा बसुन्जेल चाहिँ हामी यस्तो यस्तो भन्नेहरू पनि जब अस्ट्रेलिया गएपछि, हङकङ गएपछि चाहिँ नेपाल मिस गर्ने सँगसँगै नेपालको कल्चरलाई पनि मिस गर्नुहुने रहेछ। त्यसैले गर्दा युवा पिँढीहरूको पनि माया चाहिँ हामीले पाएकै छौँ।
पछिल्लो समय यो ह्याट देखिन्छ, भिडियोमा पनि देखिन्छ, यहाँको गीतको प्रोमोमा पनि देखिन्छ, केही छ विशेषता?
मेरो सुरुदेखि नै भिडियोमा आउँदाखेरिदेखि मेरो ह्याटको, जस्तै मेरो सुरु गाना कृष्ण भिरमा जाम हङकङ आइडीले भन्नेदेखि नै म क्याप लगाएर आउँथेँ, त्यो नै आएको र मेरो एक प्रकार चिनारी नै बनिसक्यो।
कतिपय दर्शकलाई बा मिलन लामाको कपालै छैन कि भन्ने पनि लागिरह होला।
अनि म कपाल देखाउन चाहन्छु, मजाको कपाल छ, मजाको टिभीमा मजाको कपाल देखाउन चाहन्छु। मेरो कपाल चाहिँ छ, तर मलाई एउटा क्याप लाउँदा अब 25-30 वर्ष भयो क्याप लाउन थालेको, लगाएन भने गर्मीको बेलामा पनि कस्तो जाडो भएको जस्तो महसुस हुन्छ मलाई। बरु यो क्यापले चाहिँ कपाल झार्न थाल्दैछ अहिले।
ओके, हामी हङकङमा छौँ। हङकङसँग सम्बन्धित कुनै एउटा गीत छ तपाईँले बनाउनु भएको भने सुनाउनुहुन्छ?
ल, मेरो त यो हङकङ आउन पाउने गीत नै एउटा छ हङकङकै बारेमा। आजभन्दा 14 वर्ष पहिला जतिखेर भर्खर भर्खर नेपाली इष्टमित्रहरू हङकङको आइडीलाई चाहिँ प्रयोग गरेर आइडी भएपछि यहाँ आउन पाउने सुविधा भएपछि त्यही बेला एउटा गीत बनाएको थिएँ मैले। म त आफू गीत लेख्ने सर्जक पनि हुँ, म गायक मात्रै होइन। आए म त नौ डाँडा काटेर, नौ डाँडा काटेर, डलरसित पिरती साटेर, हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
ओके, मिलन लामा स्वयंलाई चाहिँ विदेशले कतिको आकर्षित गर्छ?
गर्छ नि, एकदमै राम्रो राम्रो चिजबाट को लोभिँदैन, भगवान पनि लोभिनु भएर हिजो अप्सराहरूले भगवानको तपस्या भङ्ग गराएको कुराहरू पनि हामी सुन्छौँ नि। तर त्यसो भनेर अब हामीलाई नेपाली सम्पत्ति, नेपाली गहना भनिन्छ, त्यसैले गर्दा फर्किरहेको छु। अरू कुरा म केही भन्दिनँ, अरूको जीवनको नितान्त व्यक्तिगत कुरा म कोट्याउन चाहँदिनँ। को अमेरिका बसे, को हङकङ बसे, को कहाँ बसे, तर म आफ्नो मात्रै कुरा गर्न चाहन्छु। म फर्किरहेको छु, फर्किरहेको छु।
ओके, मिलन लामाले गीत सङ्गीत जुन लेख्दाखेरि, गीत सङ्गीतलाई तयार गर्दाखेरि गाउँको ट्रिपिकल भाषा, ट्रिपिकल लयलाई एकदम टिपेर ल्याउनुहुन्छ होइन? त्यसको लागि के तपाईँ गाउँमै गएर बस्नुहुन्छ कि त्यहाँको लयलाई पिकअप गर्नको लागि के कस्तो छ?
हो नि त, हामीले त वास्तवमा लोपोन्मुख भाकालाई सङ्कलन पनि गर्ने हौँ। हिजोको दाजुहरू कुमार बस्नेत दाईहरूले गाउँ गाउँ गएर खोज्नुहुन्थ्यो, गोपाल योन्जन सरहरूले। तर अहिले त्यो प्रथा छैन। अहिले सबै कुरो काठमाडौँमा नै सीमित भएर कोठामा बसेर लोकगीत बनाइन्छ। तर लोकगीत कहिले पनि बनाइन्थेन, त्यो सङ्कलन गर्नुपर्ने थियो। तर अहिले त्यो प्रथा हरायो। अहिले कति कति बुढो बुढो शरीरहरू मर्न तयार छन् गाउँ गाउँमा, उहाँहरूको घाँटी घाँटीमा उहाँहरूको बेलामा गाउने लोकगीतहरू छ, जुन चाहिँ नेपालको लोकसङ्गीत क्षेत्रको लागि ठुलो सम्पत्ति हुन सक्थ्यो। त्यो सङ्कलन गर्ने कालले आधिकारिक रूपमा राज्यले पनि त्यस्तै काम गर्नु भनेर खटाएका तलब खानेहरू पनि छन् काठमाडौँमा। प्रज्ञा प्रतिष्ठान, मलाई लाग्छ यो प्रज्ञा प्रतिष्ठानको कमसेकम कम्तीमा पनि 5 विकास क्षेत्रमा यसको हाँगाहरू हुनु जरुरी थियो, यसको उपशाखाहरू हुनु जरुरी थियो। किनभने गाउँमै हुन्छन् लोकगीत, काठमाडौँको कमलादीमा बसेर लोकसङ्गीत र साहित्यको संरक्षण हुँदैन। त्यसैले गर्दा यो आधिकारिक पक्षले पनि गरिरहेको छैन, हामी लोकगायकहरूले पनि अलिक गर्न नसकेको हो कि। गर्नु त मैले चाहिँ गरेको छु। मैले अहिले थारू गीत गाइरहेको छु, जस्तै थकालीको गीत ल्याउँदैछु। थकालीको हामीलाई खाना छ, थाहा छ, थकाली खाना भनेपछि धेरैलाई मन पर्छ। थकाली गीत हामी कसैलाई थाहा छैन त कि त्यसो भन्ने बित्तिकै कि थकाली गीतै छैन त? न हो, थकाली गीत रहेछ, सोयम ढोयम भन्ने खालको त्यही मिठो गीत रहेछ। म अहिले त्यो कुराहरू खोज्दैछु। थारू जातिको गीतहरू पनि ल्याउँदैछु मैले। यो एउटा एल्बम छ मेरो, मुलुक भन्ने एल्बम। कति सकिन्छ सबै जाति खोज्ने। त्यसैले अहिले म भोजपुरी गीत गाइरहेको छु, थारू गीत गाइरहेको छु, सुनाउँछु।
सुनाउनुहुन्छ?
एउटा विदेशकै बारेमा एउटा गीत लेखेको छु मैले भोजपुरी। सोचल जैसन नइखे मिलल परदेश में काम रे हो, देहिया के पानी सुकी जैसन लागी घाम रे हो, जियम तो हम ढेबुआ लेके आयम तोरा पास में, ना जियम तो हमरी देहवा, ना जियम तो हमरी देहवा आई रे बाकास में, धनिया हो बडा दुख बा मरुभूमिमा हो, ललमतिया हो बडा दुख बा परदेशमा।
Wonderful, thank you so much. छ नि मिलन दाई, जो लोक सङ्गीतमा पछिल्लो समयमा दर्शकहरूको चासो, दर्शकहरूको इच्छा, दर्शकहरूको रुचि कम भएको हो कि लोक सङ्गीतप्रति, कि त्यो किसिमको गीत सङ्गीतहरू बजारमा नआएको?
रुचि कम नभएको त होइन, हरेक समय कालखण्डमा एक एउटा कालखण्ड सकिन लागेपछि भनौँ न परिवर्तन चाहन्छन् श्रोताले, दर्शकले। मान्छेको जातै त्यस्तो, जहिले पनि न्यू टेस्ट खोज्ने होइन। लोकगीतमा न्यू टेस्ट खोज्ने क्रममा, परिवर्तन गर्ने क्रममा लोकगीत अलिकति भौतारियो क्या। त्यसले गर्दा मान्छेहरूको लोकगीतप्रति हिजो जुन सम्मानले हेरिन्थ्यो, आज लोकगीत किन यस्तो भयो भनेर सोचिरहेछन्। त्यसले गर्दा मान्छेले एकाएक अहिले न्यू टेस्ट खोजिरहेछ। अहिले फिल्मको लोकगीत त लोकगीतै भन्छु म त्यसलाई, अहिले चलेका अहिले फिल्मी गीतहरू, तर त्यो अलिकति चेन्ज गर्नुभयो उहाँहरूले। हाम्रो लोकगीतहरू चाहिँ झन् अलिकति भौतारिँदैछ। जस्तै अब कुरामा कुरा आयो है, अब तिज गीत लोग्ने मान्छेले गाइरहनु भएको छ,
जस दाइले अबदेखि म तिज कहिले गाउँदिनँ भनेर एउटा अनलाइन पोर्टलमा अन्तर्वार्ता पनि दिनुभएको थियो सायद।
हो, मैले त अहिलेसम्म गाएको छैन। सायद तिज गीत नगाउने लोग्ने मान्छे कलाकार लोक गायकमा म मात्रै होला। त्यसो त म महिला विरोधी मान्छे त होइन, तर महिलालाई सहयोग गर्ने कुरा, महिलासँग पुरुषको सहभागिता हुने कुरा त्यहाँनिर सहभागिता हुनुपर्छ जहाँ एउटा चेली भान्सामा भात पकाइरहन्छ, अगाडि बिस्कुनमा चराले बिस्कुन खाइरहेको हुन्छ, झोलुङ्गोमा बच्चा रोइरहेको हुन्छ, वस्तु फुकेर अर्काको बिस्कुन बाली खाइरहेको हुन्छ, त्यहाँ चाहिन्छ पुरुषको सहभागिता। दिनभरि होटलमा बसेर गफ गर्ने अनि महिलाको एउटा छुट्याएको पर्व अहिलेसम्म राज्यले मान्यता दिएको छैन पुरुषलाई तिजो गीत गाउनुपर्छ भनेर, किनभने राज्यले त बिदा महिलालाई मात्रै देखिरहेको छ, नारीलाई मात्रै।
भनेपछि भाउजूलाई धेरै हदसम्म सुविधा रहेछ, किनकि तपाईँ त्यो थिङ्क गर्ने मान्छेले त पक्कै पनि भाउजूलाई धेरै किसिमको सुविधा दिनुभयो होला।
मलाई तपाईँको मजाको टिभी मेरो श्रीमती ल्याउनु पर्ने अहिले होइन, उहाँ कति खुसी हुनुहुन्थ्यो भनेर।
सायद भाउजूले मजाको टिभी पक्कै हेर्नुहुनेछ। हङकङबाट तपाईँको भाउजूलाई मेसेज जाओस् सानो।
हेलो हेलो बुढी माउ, मेरो प्यारो शब्द, तिम्रै बारेमा कुरा भइरहेछ। जबसम्म रहन्छु जगतमा तिमी मात्रै बहन्छौ रगतमा, भाग्यमानी मान्छे भएको छु। सुखमा नि साथ दिने, दुःखमा नि साथ दिने भने जस्तो श्रीमती पाएको छु।
वन्डरफुल। सायद भाउजू धेरै नै खुसी हुनुहुनेछ जब यो भिडियो देख्नुहुन्छ। ओके दाइ, खुसी लाग्यो भेटेर कुराकानी भयो। जहाँ जाँदै हामी तपाईँको चर्चित गीत माझी दाई पोखरा फेवातालको नसुनी रहन सक्दैनौँ, प्लिज।
हे हङकङमा आउनु पाउँदा यो मन भाछ खुसी, यही खुसीमा मारौँ क्यारे उफ्रेर बुर्कुसी, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
Thank you so much दाई, भेटेर खुसी लाग्यो and have a safe journey.
Thank you very much तपाईँलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।